नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। बुधबार राति जनआस्थाका सम्पादक किशोर श्रेष्ठ पक्राउ परे। पक्राउको कारण रासोपाका सांसद अमरकान्त चौधरी र एक युवतीको फोटो प्रकाशन गरेको विषयलाई लिएर छ। पत्रकार श्रेष्ठ पक्राउको विरोध र समर्थनमा सामाजिक सञ्जाल बिल्कुल दुई कित्तामा उभिएको छ। धेरै महिलावादीहरूले पत्रकार श्रेष्ठको पक्राउलाई सही मानेका छन्। रुबी कुमारी ठाकुरले त किशोर श्रेष्ठलाई राक्षसको संज्ञा दिएकी छन्। रासोपा सांसद आशिका तामाङले श्रीषा कार्कीको भड्किएको आत्माले बल्ल स्वतन्त्रता पाउने भयो भनेकी छन्। अर्की सांसद ज्वाला सङ्ग्रौलाले किशोर श्रेष्ठको मिडियाको लाइसेन्स खारेज हुनुपर्ने बताएकी छन्। किशोर श्रेष्ठको पत्रकारितालाई एकैछिन छेउमा राखौँ र रासोपाका सांसद अमरकान्त चौधरीको दृष्टिबाट यो केसलाई हेरौँ है त। किनभने अहिले पत्रकार श्रेष्ठको पक्राउको कारण श्रीषा कार्कीको पुरानो प्रकरण होइन, रासोपा सांसद अमरकान्त चौधरीको जाहेरीमा उनी पक्राउ भएका हुन्। अमरकान्तसँग चुम्बन गरेको फोटो युवतीले आफ्नै फेसबुकमा राख्छिन्। विवाहित सांसदले परस्त्रीसँग चुम्बन गरेको तस्बिर आफैमा एउटा सनसनीपूर्ण विषय हो, जुन समाचार बन्नु अनौठो होइन, किनभने सांसद भन्ने पोस्ट आफैमा उच्च कोटिको हुन्छ। बोलीचालीमा पनि उनीहरूलाई माननीय भनेर सम्बोधन गरिन्छ। अब यी माननीयको तस्बिर ती युवतीले किन चाहिँ सामाजिक सञ्जालमा राखिन् त? यदि चुम्बन गरेको फोटो दुवैको राजी खुसीमा खिचिएको हो भने त्यसरी एक पुरुषको फोटो सामाजिक सञ्जालमा राखेर उनको चरित्र हत्या गर्न मिल्थ्यो त? के इज्जत वा चरित्र भन्ने जिनिस महिलाको मात्रै हुन्छ? जब जनआस्थामा यो तस्बिर छापियो त्यसपछि युवती लाइभमा आउँछिन् र आफ्नो फेसबुक ह्याक भएको बताउँछिन्। सेम अकाउन्टबाट युवती लाइभमा आउँछिन् भने अकाउन्ट ह्याक भएको कुरा कसरी विश्वास गर्न सकिन्छ? ह्याकरको हातमा युवतीको अकाउन्ट पुग्ने बित्तिकै गोप्य फोटो कसरी अपलोड भइहाल्छ त? अब यो कुरालाई फेरि रिभर्स गरेर हेरौँ है त। अमरकान्तको ठाउँमा कुनै विवाहित महिला सांसद हुन्थिन् भने कुनै पुरुषले उनीसँगको त्यस्तै फोटो सामाजिक सञ्जालमा राखिदिन्थे भने यो देशका रेडिकल फेमिनिस्टहरूले त्यो पुरुषलाई बाँकी राख्थे त? व्यक्तिका निजी मामिला सामाजिक सञ्जाल वा मिडियामा छताछुल्ल पार्न हुँदैन, यो मानियो। तर यो काम त किशोर श्रेष्ठले भन्दा पहिले युवतीले गरेकी हुन्। गोपनीयताको हननको मुद्दा लाग्ने नै हो भने सुरुमा युवतीलाई त्यसपछि किशोर श्रेष्ठमाथि लाग्नुपर्ने होइन र? अब दर्शकहरू नै फैसला गर्नुहोस् कि यो प्रकरणमा कमजोरी सुरुमा कोबाट भयो, युवतीबाट भयो कि किशोर श्रेष्ठबाट? किशोर श्रेष्ठ पक्राउपछि रुबी कुमारी ठाकुरले लेखेको स्ट्याटस पनि चर्चा गर्ने योग्य चाहिँ छ, तर आजलाई उनीबारे खास केही बोल्दिनँ, किनभने यिनी अलिकति आलो काँचो माटो नै हुन्। कमजोरी उनको तर्फबाट भएको देखिँदैछ, बिस्तारै आफूलाई सम्हाल्दै सिक्दै अगाडि बढुन्। तराईको मधेसी समुदायबाट राज्यको विशिष्ट पदमा पुगेकी रुबीका केही कमजोरी देख्दा देख्दै पनि हामी चाहिँ नबोलेकै हो, किनभने उनी सिक्ने चरणमा छिन्। किशोर श्रेष्ठ पक्राउको पक्षमा तमाम महिला अधिकारकर्मी उभिएका छन्। यसको विपक्षमा नेपाल पत्रकार महासङ्घकी अध्यक्ष निर्मला शर्मा, प्रतिपक्ष दलका नेताहरू खडा भएका छन्। हामी यहाँ कसैको पक्षमा वा विपक्षमा उभिँदैनौँ, तर एउटा आग्रह गर्छौँ, तपाईँ महिला भए पनि पुरुष भए पनि मन मिल्दा प्रेममा रहँदा गरिएका कर्महरूलाई मन नमिल्दा प्रेम टुट्दा बदला लिने अस्त्र नबनाउनुहोस्। विवाहित भएर पनि कसैको प्रेममा हुनुहुन्छ भने सकभर त्यो प्रेमबाट अलग हुनुहोस्। सक्नु भएन भने निजी मामिलालाई बजारीकरण नगर्नुहोस्। महिलाहरूलाई कानुनले विशेष अधिकार दिएको छ, त्यो विशेष अधिकार कसैलाई दुःख दिने उद्देश्यले दुरुपयोग नगर्नुहोस्। अझै सांसद, मन्त्री, नेताहरू वा सार्वजनिक जीवन भएका मानिसहरूका निजी मामिला बाहिर आएपछि त्यो स्वाभाविक रूपमा समाचारको विषय बन्छ। समाचार बनाउने कि नबनाउने भन्ने कुरा मिडिया पछिको फरक नीति हुन्छ, तर त्यस्ता कुरा समाचार योग्य चाहिँ हुन्छन्। यसकारण समाचारमा आउन मन छैन भने निजी प्रेम लाभलाई सार्वजनिक नगर्नुहोस्। अब अलिकति चर्चा राजनीतिको गरौँ। फागुन 13 मा उपचारका लागि भन्दै देश छाडेका नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा फागुन 21 को चुनावमा पनि आएनन्, आज आए। तर यतिका दिन विदेशमै उपचारमै व्यस्त भएका चाहिँ थिएनन्। बीचबीचमा म नेपाल आउँछु तर मलाई नपक्राउनु भनेर सन्देश पठाइरहेका थिए। पाँच पाँच पटक प्रधानमन्त्री रहिसकेका देउवालाई आज गगन विरोधी काङ्ग्रेसीहरूको गुटले भव्य स्वागत गरेको छ। यस्तो भव्य स्वागत यिनलाई किन गरिएको हो त्यसको खास कारण यहाँ खुलिरहेको छैन, किनभने देउवा कुनै देशको औपचारिक भ्रमण गरेर काङ्ग्रेस वा आफ्नो देशको हितमा विदेशमा कुनै सफलता प्राप्त गरेर वा काङ्ग्रेस पुनर्जागरणको ग्यारेन्टी गरेर फर्किएका होइनन्।
हालसम्मको स्थितिमा नेपाली काङ्ग्रेसको आधिकारिक नेतृत्व गगन थापामा छ। पूर्णबहादुर खड्कालाई कार्यवाहक तोकेर देउबा काङ्ग्रेसको राजनीतिबाट विश्राम लिने तयारीमा गइसकेका थिए। पाँच पाँच पटक प्रधानमन्त्री, कुनै बेलाका पार्टी विभाजनकर्ता, महाकाली सन्धिका हस्ताक्षरकर्ता, दुई पटकका पार्टी सभापति रहिसकेका देउबाले देश र काङ्ग्रेसबाट अब लिन केही पनि बाँकी छैन। देशलाई बिगार्न सक्ने यिनीबाट थप कुनै काम बाँकी पनि छैन। लोकतन्त्र भनेको आलो पालो मिलाएर लुटेर खाने विधि हो भन्ने भाष्य स्थापित गर्न पनि देउबाले आफ्नो भागमा पर्ने सबै योगदान राष्ट्रलाई दिइसकेकै छन्। काङ्ग्रेसभित्र र लोकले समेत लोकतन्त्रमा आफन्तवाद होइन, योग्यतामा योग्यतावाद लागू हुन्छ भन्दा भन्दै उनले पत्नी आर्जुलाई काङ्ग्रेसबाट सांसद र परराष्ट्र मन्त्री समेत बनाएकै हुन्। आफ्ना आफ्ना कोटरीका मानिसहरूलाई सकेसम्म यिनले दिएका पनि हुन्। देउबाबाट लोकतन्त्र, विधिको शासन, योग्यताक्रम, निष्पक्षता, सुशासन कहिले पनि कसैले पनि देख्न पाएनन्। देशलाई पिरोल्दा पिरोल्दै वृद्ध भएका देउबालाई रसातलमा पुगिसकेको नेपाली काङ्ग्रेसका डेट एक्सपायर टिमले फेरि काँधमा बोकेको छ। काँध थाप्ने समूहका नायक छन् बीपी कोइरालाका पुत्र शशाङ्क कोइराला। कोइराला टिममा शेखर समेत छन्। दर्शकबिन, फागुन 21 को चुनावको बेला गगन थापाले नै हस्ताक्षर गरेको टिकट लिएर चुनाव लड्न गएकाहरूले समेत अहिले गगनलाई पार्टी सभापति स्वीकार नगरी तत्कालीन महामन्त्री भनेर पत्र लेखेका छन्। पार्टी सभापति गगन थापालाई यो विरोधी गुटले विभिन्न माग पत्र पठाएको छ। पत्रमा राखिएका मागहरू पुरा नभए पार्टी विभाजन गर्ने प्रश्न धम्की आइसकेको छ। अख्तियारले डामेर छाडेका, सम्भवतः मुद्दाबाट उन्मुक्ति पाइन सकेका मोहन बस्नेतले समेत गगनलाई भन्दै थिए, बाख्राको खोर त गगनबाट सम्हालिएन भने पार्टी कसरी सम्हालिन्छ? बीपी कोइरालालाई सिङ्गो काङ्ग्रेसले आदर्श मान्छ। उनी आदर्शका कति लायक थिए कति लायक थिएनन् त्यो फरक कुरा हो, तर हालका लागि बीपी काङ्ग्रेसीका सर्वस्वीकार्य छन्। तिनै नेताका पुत्र शशाङ्क र भतिज शेखर कोइराला समेत अहिले पार्टी विभाजनका लागि खुट्टा उचालेर बसेका छन्। विगतमा पनि पार्टी विभाजन गरेर विभाजनकारीको प्रमाणपत्र लिइसकेका देउबालाई उनको काखमा रहेर आफ्नो स्वार्थ पुरा गर्न पल्केको समूह फेरि पार्टी विभाजनको तयारीमा जुटेको छ। फागुन 21 को चुनावले 88बाट काङ्ग्रेसलाई 38मा झारिदिएको छ। अहिलेको सरकारले गतिलो काम गर्यो र रासोपाभित्रको कलह रवि लामिछाने बालेन शाहले मिलाएर लैजान सके भने अर्को चुनावमा काङ्ग्रेसको हविगत अझै कस्तो हुने हो पत्तो छैन। तर पात झरेर खङ्ग्रङ्ग भइसकेको रुखको हाँगा कसले लिने, बोक्रा कसले लिने भन्ने झगडा भइरहेको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा प्रस्तुत हुने विषय जानकारी गराउनु अघि सीधा कुरा जनतासँगको अघिल्लो एपिसोडको प्रस्तुतिमा साधारण एक त्रुटि हामीले पत्ता लगाएका छौँ। अब बालेनको पालामा चाहिँ नयाँ नयाँ नामहरू सुन्ने बानी बसाल्न थाल्नु होला भन्नुपर्नेमा अन्यथा पर्न गएकाले त्यो लाइन यही कार्यक्रम मार्फत अहिले नै हामीले भुल सुधार गरेका छौँ, सुरुवातमै सच्याएका छौँ। अब आज कार्यक्रममा प्रस्तुत गर्ने विषयबारे जानकारी गराउँछु। रासोपा सांसद खगेन्द्र सुनारको हप्की धप्कीका सन्दर्भमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। खास गरी उनले पछिल्लो समय समितिको बैठकमा प्रहरी महानिरीक्षकमाथि हप्की धप्की गरेको विषय छ र त्यो हप्की धप्की भएपछि महानिरीक्षकले पनि काउन्टर दिएका छन्। आरोप लगाएपछि बैठक नै छाडेर भाग्न विवश भएका छन् भन्ने सम्मका मामिलाहरू सार्वजनिक भएका छन्। यो विषय आजको कार्यक्रममा रिपोर्ट मार्फत देखाउनेछौँ। र कार्यक्रमको सुरुवातमा हामीले चर्चा गरेको विषय पत्रकार किशोर श्रेष्ठको पक्राउ प्रकरणको विषय पनि समावेश गर्नेछौँ। र गत कार्यक्रममा समय अभावले हामीले प्रस्तुत गर्न नसकेको मध्य प्रदेशको प्रादेशिक अस्पतालको एउटा विषय छ। यो अस्पतालका प्राविधिकले भिडियो एक्सरे सेवा रोकेपछि बिरामी निजी अस्पतालमा जान बाध्य भएका छन्, यो विषय देखाउनेछौँ। र क्यानाडा पठाउने नाममा ठगी भएको विषय पनि देखाउनेछौँ। हेटौडाकी अस्मिता जमरकट्टेलले वैदेशिक रोजगारीको प्रलोभन देखाएर लाखौँ रुपैयाँ ठगी गरेको गुनासो हामीसम्म आएको छ। पीडितको गुनासो सहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। र आफ्नो मान्छे हराएपछि खोजीका लागि सहयोग मिल्ने आशाले केही परिवार हाम्रो सम्पर्कमा आएका छन्। हराएका मानिसहरूका विषयमा तयार पारिएको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शकहरूले आफ्नो समस्या गुनासाहरू प्रत्यक्ष रूपमा यस कार्यक्रम मार्फत सुनाउन सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 यति बेला तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो,
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
धेरै अघि काङ्ग्रेस फुटाएका शेरबहादुर देउवालाई स्वागत गर्न अहिले काङ्ग्रेस फुटाउने तयारीमा रहेका बीपी पुत्र शशाङ्क कोइराला जाने भएका छन् स्वागतका लागि। काङ्ग्रेसमा यो सबै ठिक भइरहेको छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। जसअनुसार 21%ले तालीमा र 79%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् काङ्ग्रेसमा यो सबै ठिक भइरहेको छैन भन्नेमा बढी मत परेको छ, गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ र शेरबहादुर देउवालाई आज स्वागत समेत गरिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न। शेरबहादुर देउवाले नेता होइन नागरिक बनेर बस्न स्वदेश फर्केको बताएका छन्, तर काङ्ग्रेसी गुटले चुनदेवीको सम्पर्क कार्यालयमा देउवाको कार्यकक्ष र नेमप्लेटमा सभापति लेखेर भित्र आएको छ। के देउवा काङ्ग्रेसमै फर्किएकै हुन्? हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, जनप्रतिनिधिले जनताका आवाज उठाउनु, राज्यका निकायहरूलाई खबरदारी गर्नु, पदाधिकारीहरूलाई प्रश्न गरेर जवाबदेही र जिम्मेवार बनाउनु ठिक हो, तर यो नाममा जथाभावी जो कोहीलाई हुर्मत लिने, हप्की दप्की गर्ने शैलीले कहिलेकाहीँ जनप्रतिनिधिहरू आफै समस्यामा पर्छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा रासोपा सांसद खगेन्द्र सुनार आवश्यकताभन्दा बढी हप्की दप्कीमा उत्रिए, तर सबैले उनको शैली, भाषा, शब्दमा प्रश्न उठाएपछि बैठक नै छाडेर भागे। कुनै समयका सामान्य मिडिया प्राविधिक सुनारले चुनाव जितेपछि उनी माननीय त भए, तर पदीय मर्यादा कायम राख्न नसक्दा पटक पटक विवादमा मुछिन थालेका छन्। नेपाल प्रहरीका महानिरीक्षक, गृह सचिव लगायतलाई हप्की दप्की गर्दा खगेन्द्र आफै बैठक छाडेर हिँड्न विवश भए। अतिले खति गर्छ भनेको सायद यस्तै हो। हेरौँ यो विशेष रिपोर्ट।
आफ्नै अभिव्यक्तिका कारण पटक पटक विवादमा तानिँदै आएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनार फेरि एकपटक विवादको केन्द्रमा छन्। बुधबार बसेको संसदको सार्वजनिक लेखा समितिको बैठकमा सांसद सुनारको अभिव्यक्तिको शैलीले संसदीय मर्यादा नाघेको भन्दै टीका टिप्पणी र आलोचना भइरहेको छ। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीसँग भएको भनाभन र त्यसक्रममा सुनारले गरेको भाषा शैलीले संसदीय मर्यादा, आरोपको आधार र जनप्रतिनिधिको अभिव्यक्तिको सीमामाथि प्रश्न उठाएको छ। निर्वाचनका लागि प्रहरी पोसाक खरिदमा 60 करोड रुपियाँ भन्दा बढी अनियमितता भएको दावी गर्दै समितिमा बेनामे उजुरी परेपछि छलफलका लागि आइजिपी कार्की, सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेल र गृह सचिव राजकुमार श्रेष्ठलाई बोलाइएको थियो। बैठकमा उपस्थित सरकारी अधिकारीहरूले निर्वाचनका बेला नियमित प्रक्रियाबाट प्रहरी पोसाक खरिद नगरिएको र निर्वाचनका लागि छुट्टै बजेट उपलब्ध गराई सम्बन्धित प्रहरी कर्मचारीबाटै खरिद गरिएको भन्दै संगठनको प्रत्यक्ष संलग्नता नरहेको स्पष्टीकरण दिए।
निर्वाचन प्रहरीले स्वयं वा आफ्नै समूहबाट मापदण्ड अनुसारको पोसाक खरिद गरेको वा र सो रकम उनीहरूकै ब्याङ्क खाताबाट सोझै भुक्तानी भएको हुँदा यसमा नेपाल प्रहरीको कुनै तहको संलग्नता हुने विषय भएन।
सशस्त्र प्रहरी बलले जम्मा 15,000 मात्रै निर्वाचन प्रहरी भर्ना लिएको हो। सम्बन्धित जो निर्वाचन प्रहरी छ भर्ना भएको, उहाँहरूकै नाममा चाहिँ रकम सिधै डिस्ट्रिब्युट भएर गएको छ। उहाँहरूलाई दिने पोसाकको सन्दर्भमा सङ्गठनको कुनै पनि खरिद प्रक्रियामा चाहिँ सङ्गठनको इन्भल्भमेन्ट छैन।
हामीले गरेको काम कारबाही गत विगत वर्षहरूका भन्दा फरक छैन। त्योभन्दा हामीले अझ व्यवस्थित, पारदर्शी र एउटा मितव्ययी हिसाबले सम्पन्न गर्ने हाम्रो प्रयास अनुसार सम्पन्न पनि गरेका छौँ र यसमा चाहिँ कुनै त्यस्तो खालको मन्त्रालयको तर्फबाट कुनै गतिविधि भएको छैन।
तर सांसदहरूको बोल्ने क्रममा सुनारले पोसाक, जुत्ता, मोजा लगायत सामग्री खरिदमा अनियमितता भएको आशंका गर्दै आइजिपी र गृह सचिवलाई जिम्मेवारीबाट अलग राखेर छानबिन गर्नुपर्ने माग गरे।
सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, भाट अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ भने अब भाटा हान्नुपर्ने कसलाई हो फेरि? गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ।
सांसद सुनार यतिकैमा रोकिएनन्। त्यसपछि सुनारले आइजिपी कार्कीको घरबाट ठूलो रकम चोरी भएको र चोरीको घटनामा पक्राउ परेकाहरूलाई प्रहरीले यातना दिएको आफूले सुनेको दावी गरे। उनले आइजिपीलाई नै लक्षित गर्दै आफू पीडित भए सुरक्षा दिन तयार रहेको आशयको अभिव्यक्ति समेत दिए।
आइजिपी साहबको घरबाट 3 करोडभन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त सभापतिज्यू? आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँले भन्नुपर्छ, म पीडित भएँ, मेरो चोर भयो, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ
सुनारको अभिव्यक्तिप्रति असहमति जनाउँदै समितिका अन्य सदस्यहरूले प्रश्न उठाएपछि उनले उनीहरूलाई समेत आरोपितको प्रवक्ता भएर बोल्न नपाइने भन्दै जवाफ दिए।
एउटा सांसदले अर्को सांसदलाई त्यो भन्ने होइन, आरोपितको त्यो प्रवक्ता भएर यहाँ बोल्ने होइन।
आइजिपी कार्कीले भने आफू विरुद्ध गम्भीर आरोप लगाइए पनि उजुरीकर्ताको विषय र तथ्यतर्फ पर्याप्त ध्यान नदिएको गुनासो गरे। गृह सचिव श्रेष्ठ र आइजिपी कार्कीले आफ्नो र परिवारको ब्याङ्क खाता रोक्का गरी अनुसन्धान गर्न आग्रह समेत गरे। उनले आफूले जवाफ दिन आएको भए पनि हुर्मत लिने काम भएको भन्दै असन्तुष्टि व्यक्त गरे।
अब यहाँ सरस्वती हेर्दाखेरि अब दुधले नुहाएका मान्छेका छेउमा बसियो कि जस्तो लाग्यो। आफ्नो जवाफ दिन आएको हो। यो हुर्मतै लिने किसिमको सभ्यताको हिसाबले पनि संसदीय कुराले पनि मजाको चाहिँ लागेन। यसो लाग्छ कहिलेकाहीँ त काम गर्नभन्दा सहिलो क्रान्ति गर्न छ। ती सबै छन्, आरोप लाउँछ कसैले लाग्छ र कस्तो मान्छेले उजुर दिएछ भन्ने पनि थाहा छ।
निर्वाचनका बेला प्रहरीले साधन स्रोतको अभावमा समेत काम गर्नु परेको प्रसङ्ग सुनाउँदै आइजिपी कार्कीले प्रहरी भएकै कारण अबगाल खाइराख्नु पर्ने हो भन्दै प्रतिप्रश्न गरे।
न त 3 करोड हराएको छ, न हाम्रा घर परिवारका मान्छेहरू संलग्न छन्। प्रहरी भएकै कारणले सबै कुराको अवगाल खाइराख्नै पर्ने होला त। कसैलाई मैले एक कल फोन गरेको पनि छैन र मेरो ब्याङ्क डिटेल फेरि हेर्न पनि म अनुरोध गर्छु। मेरा परिवारको त्यो मैले सचिवले भने जस्तै त्यो पनि हेर्न अनुरोध गर्छु। कल रेकर्ड पनि हेर्न।
समितिको छलफलमा अन्य सांसदहरूले समेत असन्तुष्टि जनाएपछि एक्लिएका खगेन्द्र सुनार अन्ततः बैठक छाडेर हिँड्न बाध्य भए। सार्वजनिक खरिदमा भएको भनिएको अनियमितताको विषयमा छानबिन माग्नु सांसदको अधिकार हो, तर त्यसका लागि प्रयोग हुने भाषा र प्रस्तुतिको सीमा कहाँसम्म हुनुपर्छ भन्ने प्रश्न लेखा समितिको पछिल्लो घटनाले देखाएको छ। खगेन्द्र सुनारका विवादित अभिव्यक्तिको श्रृङ्खला। सुनारका लागि पछिल्लो विवाद पहिलो भने होइन। सांसद बन्नु अघि दलित अभियन्ताका रूपमा परिचित उनी आक्रामक र ठाडो अभिव्यक्तिका कारण चर्चामा आउने गरेका थिए। त्यही शैलीले कतिपय अवस्थामा उनलाई लोकप्रियता दिलाए पनि विवाद निम्त्याउने क्रम पनि रोकिएको छैन। केही समय अघि राष्ट्रिय जनावर गाईका विषयमा उनले विगतमा दिएको अभिव्यक्ति विवादित बनेको थियो। त्यसपछि शिक्षकलाई लक्षित गर्दै शिक्षकलाई पैतलामा भाँटा हान्नुपर्छ भन्ने उनको अभिव्यक्तिले सामाजिक सञ्जालमा तीव्र आलोचना निम्त्याएको थियो। उनका यी अभिव्यक्ति उनी सांसद बन्नुभन्दा अघिका थिए।
त्यो मास्टरले जसरी हिजो चाहिँ हामीलाई पढाउने बेलामा यहाँ कन्सेरीको रौँ उक्चाएर जसरी डस्टरले टाउका ट्वाक्क हान्थ्यो नि, त्यो मास्टरलाई फेरि एकचोटि उत्तानो पारेर त्यसको पैतालामा भाटा हान्नुपर्छ।
तर सांसद बनेपछि पनि उनको भाषा शैलीमा उल्लेख्य परिवर्तन भने देखिएन। सिन्धुलीमा एक युवकको न्यायको माग गर्दै भएको धरनाका क्रममा उनले तत्कालीन प्रहरी नेतृत्वलाई लक्षित गर्दै एसपीलाई घिसारेर लैजाने आशयको अभिव्यक्ति दिएका थिए।
एसपीको जिब्रो काँपेको छ, एसपीको हात काँपेको छ। मैले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ, त्यो कानुनले काम गर्छ, गरेन भने यो एसपीलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु यहाँबाट।
सिन्धुलीमा प्रहरी हिरासतभित्रै मृत भेटेका एक दलित युवाको पक्षमा आवाज उठाउन सिन्धुली पुगेका खगेन्द्रले त्यो बेला प्रहरीलाई घिसार्ने अभिव्यक्ति दिएका थिए। यो प्रसङ्गलाई स्मरण गर्दै समितिको बैठकमा महानिरीक्षक कार्कीले पाषाणकालीन सोच भएको भनेर प्रतिवाद गरेका थिए।
प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेर यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि भन्ने चिन्ता गरिराखेकै बिचमा बडा दुधले नुहाएका कुरा सुनिन्छ।
सिन्धुलीमा सुनारले दिएको यही अभिव्यक्तिको आलोचना भएपछि राजसभाका सभापति रवि लामिछानेले भने यसलाई दलित समुदायमाथि लामो समयदेखि हुँदै आएको दमनको परिणामका रूपमा बचाउ गर्नु परेको थियो।
सांसदहरूको अभिव्यक्तिको विषय आएको छ। खगेन्द्रजीको विषयमा एकजना दलित मा चाहिँ एउटा जो चाहिँ एउटा कैदीबन्दीको रूपमा या हिरासतमा हुनुहुन्थ्यो, उहाँको विषयलाई अलिकति शङ्कास्पद विषय आयो भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दा मैले पहिला पनि भनेको हुँ, वर्षौँदेखि दमित अलिकति प्रताडित समुदायको आवाज अलिकति चर्को हुन्छ, त्यसमा चाहिँ झर्को मान्न पाइँदैन। त्यस कारणले त्यो पीडाको अभिव्यक्तिलाई हामीले अलिकति त्यसलाई सुन्नुपर्छ भन्ने मेरो मत हो। यद्यपि एउटा मर्यादाका दायराहरू सबैलाई लागू हुन्छ, त्यसलाई हेर्न बाँकी नै छ।
पछिल्लो पटक चितवनमा भएको राजसभाको महाधिवेशनमा आमन्त्रित अन्य दलका अतिथिहरूलाई लक्षित गर्दै भ्रष्टाचारी र आतंककारीको मुख जनतालाई देखाउन बोलाएको भन्ने अशोभनीय अभिव्यक्ति समेत दिएका थिए।
उहाँहरूलाई बोलाएर स्टेजमा किन राखेको भने अन्तिम पटक भ्रष्टाचारी आतङ्ककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेर्नु यिनीहरूलाई अब तह लगाउनु पर्ने यति बाँकी छन्।
सांसद सुनारको यही अभिव्यक्तिका कारण रासोपाका केही नेताहरू समेत असन्तुष्ट देखिएका थिए।
दर्शकहरू, जनताका प्रतिनिधिले अरूलाई जवाबदेही बनाउनु जति आवश्यक छ, आफू पनि उत्तिकै मर्यादित र जिम्मेवार बन्नु आवश्यक हुन्छ, जरुरी हुन्छ। जनप्रतिनिधिले जनहितमा प्रश्न उठाउनु, सरकार र राज्यका निकायलाई जवाबदेही बनाउनु उनीहरूको मुख्य दायित्व हो। तर जिम्मेवार पदमा बसेका व्यक्तिले पदीय मर्यादा, शालीनता र तथ्यगत आधार बिर्सिएर प्रस्तुत हुँदाखेरि त्यसले जनप्रतिनिधिको गरिमालाई कमजोर बनाउँछ। रासोपाका सांसद खगेन्द्र सुनारले यो कुरा हेक्का राख्नै पर्ने भएको छ र उनले यो पनि कुरा बुझ्नै पर्ने भएको छ कि प्रभावकारी खबरदारीका लागि अमर्यादित भाषा वा शैलीले होइन, दरिलो तथ्य, तर्क र प्रमाण आवश्यक हुन्छ भन्ने कुरा उनले बुझ्न जरुरी छ। यो प्रसङ्गलाई पनि हामी जोडेर थप संवाद गर्नेछौँ र त्यसअघि एउटा छोटो अर्को विषय प्रस्तुत गरिहाल्छु। पत्रकार किशोर श्रेष्ठको गिरफ्तारीपछि नेपाल पत्रकार महासङ्घले कडा विरोध जनाइरहेको छ। प्रेस काउन्सिलले यस विषयलाई गम्भीर ध्यानाकर्षण भएको भनेर विज्ञप्ति निकालेको छ, तर काउन्सिलले सिधासिधी भाषामा पक्राउको विरोध गरिसकेको छैन। संसदमा रहेका प्रतिपक्षी दलका नेताहरूले पनि विरोध गरेका छन्, तर सत्तारूढ रासोपाले औपचारिक रूपमा प्रतिक्रिया दिएको देखिएको छैन। केही सांसदहरूले भने व्यक्तिगत रूपमा किशोर श्रेष्ठ पक्राउप्रति समर्थन जनाएका छन्। पत्रकार श्रेष्ठको पक्राउबारे रासोपाकै नेता सांसद सचेतक प्रकाश चन्द्र परियारसँग हामी कुराकानी गर्दैछौँ। सांसद परियारको पृष्ठभूमि पनि पत्रकारिता नै हो। उहाँसँग हामी रासोपाकै सांसद खगेन्द्र सुनारको हब्कीदब्कीका सन्दर्भमा पनि केही प्रश्न गर्नेछौँ। माननीयज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
अब मेरो पहिलो प्रश्न तपाईँलाई, विशेष गरेर पत्रकार किशोर श्रेष्ठलाई समाचारकै विषयलाई लिएर गोपनीयता भङ्ग गरेको कसुरमा पक्राउ गरिएको छ, यो जे भयो ठिक भयो?
यो अनुचित उचित भन्दा पनि यो कुन प्रसङ्गमा सरकारले कुन विधि, कुन कानुन, कुन अवस्थामा यो कदम लियो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आफ्नो मौलिक चरित्रको हिसाबले एक लोकतान्त्रिक पार्टी हो। यसले प्रेस स्वतन्त्रतालाई आत्मसात गरेको छ र यसको प्रवर्धनमा आफूलाई अग्रणी उभ्याउँछ। तर अहिले सरकारले गरेको कदममा पार्टीका आधिकारिक जवाफहरू आइरहेको नआइरहेको बेलामा मैले मेरो आफ्नो विश्लेषणात्मक अभिव्यक्ति दिने मात्रै हो।
हजुर, त्यही त के लाग्छ यहाँलाई, किनभने तपाईँ आफै पनि एउटा पत्रकार पृष्ठभूमिको मान्छे भएको हिसाबले पनि मैले सोधेको, जे भयो ठिक भयो यो प्रकरणमा?
यसमा चाहिँ यसलाई ठिक र बेठिकको यस र नो क्वेसनमा चाहिँ उत्तर लिन खोज्नु सामयिक हुँदैन, तर्कशील पनि हुँदैन।
हजुर
मात्रै के हो भने यो अहिले अदालतले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न भनेको सन्दर्भमा चाहिँ अदालतलाई चाहिँ मान्नेमा चाहिँ म आफूलाई आफ्नो दलिल प्रस्तुत गर्दछु कि अदालतलाई चाहिँ हामीले पूर्व राष्ट्रपति रामवरण यादवले पनि मान्ने हो, पूर्व राजा ज्ञानेन्द्रले पनि मान्ने हो, किशोर श्रेष्ठले पनि मान्ने हो, प्रकाश चन्द्र परियारले पनि मान्ने हो, बेचन धामीले पनि मान्ने हो।
हजुर हजुर
र अब यो सवालमा हामीले विश्लेषणात्मक कुराहरू पनि गर्नुपर्छ, किनकि यो अदालतले किन चाहिँ 3 दिन हिरासतमा राखेर नै अनुसन्धान गर्न दियो भन्ने कुरा चाहिँ अदालतको मूल्य, मान्यता, गरिमालाई हामी पनि मान्छौँ। यस्ता सवालहरूमा किनकि कतिपय सवालमा पक्राउ पुर्जीमै पनि समस्या आउँछ। हालैको घटनामा म थोरै व्याख्या गर्न चाहन्छु। डाक्टर नूतन शर्मा जसमाथि डिम्मा बेचबिखनको आरोप लागेको थियो, उहाँ विरुद्ध प्रहरीमा जाहेरी पनि थियो होइन।
हजुर हो
प्रहरीले पक्राउ गर्नु खोज्दाखेरि जुन जाहेरीकै सवाल उठ्यो र उसले चाहिँ अदालतलाई पक्राउ पुर्जी जारी गर्न पनि मानेन होइन।
हजुर
भनेपछि जारी आउनु, त्यसको तहकिकात गर्नु, अदालतमा जानु र अदालतले फेरि आफ्नो त्यो विषयको गाम्भीर्यता, जाहेरीवालाहरूको अथवा पीडितहरूको गाम्भीर्यता, विद्यमान ऐन कानुन सबै हेरेर मात्रै तपाईँलाई हिरासतमा राख्ने नराख्ने निर्णय गर्छ अथवा हिरासतको अवधि कति लम्बाउने अधिकार अब अदालतको विषय हो।
ठिक छ।
त्यस कारणले अदालतले होइन, सम्मानित अदालतले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्नु भनिसके पछाडि मैले चाहिँ अहिले अदालतको 3 दिनलाई पहिले छोडिदिउँ अनि विश्लेषण व्याख्या गरौँ भनेर म मान्यता राख्छु।
ल ठिक छ, ठिक छ, ठिक छ। अब माननीयज्यू, जस्तो रासोपाकै सांसद अमरकान्त चौधरी र युवतीको तस्बिर सुरुमा युवतीले नै फेसबुकमा हालिन्, त्यसलाई किशोर श्रेष्ठले आफ्नो मिडियामा प्रकाशन गरे, भएको यही हो। अब यहाँ गोपनीयताको भङ्ग सुरुमा कोबाट भयो त?
म त न्यायाधीश होइन, म राजनीतिक रूपमा आफ्नो पार्टीको धारणा, संसदीय दलको धारणा निर्णय म हैसियत राख्छु।
हजुर
तर कुरा के हो भने नेपालको संविधान 2072मा दुईटा अधिकार सुनिश्चित गरिएको छ यही सवालमा, एउटा गोपनीयताको हक, एउटा सूचनाको हक।
हजुर हजुर।
यसमा यो पनि अनुसन्धानको विषय भएको कारणले पार्टीले आफूले अनुसन्धान तहकिकात गरेर आफ्ना सांसदलाई सचेत गराउने, दण्ड दिने कामहरूमा हामी आफू गर्छौँ। तर यो अहिले समाचारको विषय र अहिले फेरि अदालतमा प्रवेश गरिसके पछाडिको सवालमा अदालतलाई नै छोडिदिनु चाहिँ उत्तम हुन्छ, वाञ्छनीय हुन्छ भन्ने म मत जाहेर गर्न चाहन्छु।
अब माननीयजी, एउटा कुरा यहाँलाई पनि थाहा छ, जस्तो सांसदहरूको निजी मामिला सामाजिक सञ्जालमा छताछुल्ल हुन थाल्छ भने त्यो समाचारको विषय दुनियाँभरमै बनिहाल्छ होइन, यहाँलाई पनि जानकारी भएको कुरा हो। आफ्ना निजी मामिला सार्वजनिक नगर्ने जिम्मेवारी सांसदहरू स्वयंको हो कि होइन?
हो, सांसदहरू सार्वजनिक जीवन व्यतीत गरिरहेका राष्ट्रकै निधि हुन्, जनताबाट जननिर्वाचित नै हुन्।
हजुर
उहाँहरूबाट धेरै आशा पनि छ, जिम्मेवारी पनि छ, राजकीय दायित्व पनि छ र प्रश्नबाट, जनताबाट होइन, विद्यमान नियम कानुन ऐन संविधानबाट भाग्न पनि पाइँदैन अथवा कानुनको हामी रेफ भन्छौँ नि माथि, रेफभन्दा माथि कोही पनि छैन, कानुनको त धर्सो मात्रै छ होइन।
हजुर हजुर।
यसमा चाहिँ हामी कहाँ जवाफदेही हुनुपर्छ, कहाँ दण्डित हुनुपर्छ होइन, त्यो विद्यमान ऐन कानुनले यो एथिकल कुरा, जो नैतिकको कुरा चाहिँ आत्मसात गर्ने कुरा हो, आफूले प्रस्तुत गर्ने कुरा हो, समाजले स्वीकार्ने कुरा हो, त्यो चाहिँ अनिवार्य भन्दा अझ माथिको कुरा हो। त्यस कारणले यो गोपनीयताको हक र सूचनाको हकको सँगसँगै आएको सवाल भएको कारणले यो दुईटै महत्त्वपूर्ण हक हो। यसको सन्तुलनबाट मात्रै परिणाम आउँछ होइन। जस्तो आफूलाई व्याख्या गर्नलाई आफूलाई एकदम फाइदा हुनेछ भने गोपनीयताको हकको मात्रै कुरा गर्ने, आफूलाई फाइदा छ भने सूचनाको हकको मात्रै कुरा गर्ने, तर राष्ट्रलाई, जनतालाई, समाजलाई जे फाइदा छ त्यो व्याख्या अदालतले गर्छ, गर्नुपर्छ।
तर यहाँ युवतीसँगको अन्तरङ्ग सम्बन्ध सांसदको रहेछ भन्ने त देखियो। लगभग विवाहित सांसदको यस्तो तस्बिर बाहिर आएपछि रासोपाले आफ्ना सांसदलाई चाहिँ कारवाही गर्छ कि गर्दैन त? अहिलेसम्म तपाईँले प्रारम्भिक रूपमा केही सोधपुछ गर्ने केही गर्नुभयो त यो घटनाका सम्बन्धमा?
हामीले आन्तरिक रूपमा यसको अध्ययन अनुसन्धान गरेका छौँ।
हजुर।
उहाँलाई पार्टीको नीति होइन, मूल्य मान्यता र सबै मिहिन विश्लेषण र कपट छन गरेर जे सिफारिस हुन्छ त्यसमा हामीले पक्ष विपक्ष कसैको भनाइ बाहिर के भयो भन्दैनौँ हामी, यहाँ रुल अफ ल होइन, रुल अफ लकै कुरा आउँछ।
अब माननीयज्यू, केही अघि मोरङका सांसदले एक अफ्रिकी महिलालाई गर्भवती बनाएको विषय पनि बाहिर आएको थियो, त्यो त्यसै सेलायो। पार्टीले आफ्ना सांसदलाई यसबारे सचेत गरायो कि गराएन, भएको के थियो, यस्ता केही सूचना पनि दिइएन। विवादहरू दबाउँदै साख जोगाउनेतिर रासोपा अघि बढेको जस्तो देखिन्छ के एक हिसाबले भन्यो भने। अब यो मामिलालाई सधैँ दबाउँदाखेरि कुनै न कुनै दिन विस्फोट होला नि भन्ने कुरामा हेक्का छ कि छैन यहाँहरूलाई?
होइन, यो प्रश्नमा दबाउने भन्ने शब्दमा नै म उत्तरै दिनु म बाध्य हुन पनि आवश्यक छैन। यो दबाइएको छैन, यो किनभने हाम्रो जुन जग छ हामीमाथि चौतर्फी माइक्रोस्कोपबाट हेरेको कुरा हामी महसुस गर्छौँ र यसलाई प्रभावकारी रूपमा सम्बोधन गर्न हामी हरतले तयार छौँ।
हजुर।
तर संसारमा यही मात्रै अन्तिम सत्य हो जस्तो तरिकाले जुन भाष्य भइरहेको छ त्यो गलत हो। हामीले धेरै राम्रा राम्रा असल अभ्यासहरू, नजिरहरू गरिरहेका छौँ, सब प्रयास गरिरहेका छौँ, परिणाममुखी काम गरिरहेका छौँ, त्यसको अहिले हामीलाई प्रचार पनि चाहिएन। तर जुन कृष्ण कार्कीको सवालमा पार्टीले अनुसन्धान गर्यो, पार्टीले यसलाई सचेतना गरायो र यो सबैभन्दा ठुलो सवाल चाहिँ के हो भने यो बाहिर सामाजिक सञ्जालमा संसारकै के के नभए जस्तो भयो, तर जसलाई पीडित भनेर फिचराइज गरियो, केन्द्रीकृत गरियो, उनी स्वयं चाहिँ मैले न्याय पाइनँ भनेर काहीँ पनि आवाज नआएको हिसाबले र हामीले संवादको दायरामा ल्याउँदा पनि नआएको कारणले हामीले यसलाई यहाँभन्दा अगाडि बढायौँ।
अनि त्यो कुरा त यहाँहरूले बताउनु पर्थ्यो नि त, सत्य के हो भन्ने।
सत्य यति हो। र सामाजिक सञ्जालमै मात्र, समाचारमा मात्रै सीमित रहेको सवाललाई के अरे एकदम धेरै संसारै चाहिँ होइन, किनभने यसलाई चाहिँ सचेतनाको कुरा हामी यस्ता कुराहरू आगामी दिनमा नआउने कुराहरू महत्त्वपूर्ण कुरा हो।
हजुर।
किन हामीलाई थाहा छ 2 दर्जनभन्दा अरबौँ खरबौँको भ्रष्टाचारको मुद्दा हामीलाई थाहा छ। पशुपतिको गजो नै भ्रष्टाचार गरेको लासमाथि नै तपाईँलाई व्यापार व्यवसाय गरेको कुराहरू जो आउँदा त्यो सवाल त सकिसकेर हामी आइसक्यौँ र हामीलाई greater the sun greater the shadow भन्छ नि, जति उज्यालो त्यतिकै ठुलो छाया होइन, जति ठुलो सङ्ख्या त्यति माथि प्रश्न। त्यो प्रश्नसँग हामी सामना गर्न भागेकै छैनौँ हामी, किनभने काम परिणाम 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 होइन,
तर मुख्य कुरा के हो भने जस्तो विवाद माननीयज्यूहरूका एकपछि अर्को गर्दै विवाद आउँछन्, त्यो विषयमा ती विवादमा तपाईँहरूले छानबिन गर्नुहुन्छ, तपाईँहरूको अनुशासन समितिले त्यसलाई हेर्छ, तर सत्य के हो भन्ने कुरा, के हो त वास्तविकता भन्ने कुरा तपाईँहरू बताउनुहुन्न कि कहिले पनि। त्यसकारण जनतामा यो खालको एउटा दुविधा भ्रम त रहिरहने भयो नि, सत्य चाहिँ किन बताउनुहुन्न त तपाईँहरू?
सत्य नबताइएको कुरा होइन। अब तपाईँलाई आन्तरिक कुरालाई कुन सार्वजनिक गर्ने, कुन तपाईँलाई आन्तरिक रूपमा सम्बोधन गर्ने, त्यो अग्राधिकार राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ। हामीलाई कुन सार्वजनिक गर्नुपर्ने, यदि जवाफदेही हुनुपर्छ भने, अदालतलाई देखाउनुपर्छ भने, मिडियामा दिनुपर्छ भने, होइन, पत्रकार सम्मेलन गर्नुपर्ने, त्यस्तो सामरिकको महत्त्वको भयो भने हामी आफै गरिहाल्छौँ नि, होइन।
हजुर
यति 182 को त्यति विशाल के अरे जनमत भएको पार्टीमा केही फाटोफुट्टो भएको कुरालाई, जसलाई चाहिँ अघि मैले भनिसकेँ, जे बाहिर भाष्य सिर्जना भएको त्यसको 10% पनि ग्राभिटी नभएको कुरालाई बाहिर सार्वजनिक गर्दै हिँड्नुपर्छ भन्ने चाहिँ त्यो लजिकल तर्कशील सवाल होइन।
ठिक छ। अब म अर्को प्रसङ्ग पनि जोडिहाल्छु। सांसद खगेन्द्र सुनारको शैलीलाई लिएर बारम्बार विवाद उत्पन्न हुन्छ। अब हिजोको समितिको बैठकमा त प्रहरीका आइजिपीले समेत ठुलो असन्तुष्टि जनाए। यो रासोपाले राज्यका निकायहरूलाई जवाबदेही बनाउन सिकाउँछ कि अथवा पदाधिकारीहरूलाई हप्कीधप्की गर्न सिकाउँछ माननीयज्यू?
हप्की तप्की गर्न सिकाउँदैन, जिम्मेवार हुन सिकाउँछ, तर्कशील भएर प्रस्तुत हुन सिकाउँछ। नेपालको संस्थाहरूको मानमरण, केरकार, अवमूल्यन गर्ने नीति छैन।
हजुर
संसदीय दलले आवश्यक यसको कार्यविधि छ, यसको हाम्रो हामी आफैसँगको जिम्मेवारिता पनि छ, कहाँ कसरी प्रस्तुत हुनुपर्छ, होइन, कुन संस्थाको गरिमा के हो, कुन व्यक्तित्वको चाहिँ तपाईँलाई प्रश्न गरिरहँदा त्यसको असर कहाँसम्म पर्छ भन्ने कुरा चाहिँ हामीले स्वयं विश्लेषण गर्नुपर्ने कुरा हो। कतिपय सवाल प्रशिक्षणले मात्रै पुग्दैन।
हजुर,
अपराइट पोलिटिक्समा के हुन्छ भने नियत ठिक हुँदाहुँदै पनि त्यसको मेसेज खराब गयो भने त्यसको भार राष्ट्रिय स्वतन्त्र पार्टीलाई पर्छ, संसदीय मूल्य मान्यतालाई पर्छ। त्यसमा हामी सचेत छौँ र हिजो संसदीय दल सँगको समन्वयमा हामीले केही आवश्यक कदम पनि चालेका छौँ र हामीलाई थाहा छ समितिको गरिमा, त्यसको मूल्य मान्यतामा कसरी प्रस्तुत हुनुपर्ने, तर्क, तथ्य, प्रमाण, होइन, गरिमालाई कसरी यसले सन्तुलित भएर आफ्ना दलिलहरू पेश गर्ने, यो सवालमा हामी संवेदनशील छौँ। र माननीय खगेन्द्र सुनारको सवालमा संसदीय दलले आवश्यक कदम चाल्छ।
सुन्नुहोस् न माननीयज्यू, खगेन्द्र सुनारजीको जुन पछिल्लो अभिव्यक्ति छ र पटक पटक आइरहने विवाद छ, उहाँका अभिव्यक्तिका सन्दर्भमा त हामीलाई समेत धेरै दर्शकहरूले फोन गरेर चाहिँ भनिरहनु भएको छ, यो भएन, उहाँको तरिका ठिक भएन भन्नुभएको छ। यस्तो तरिकाले त तपाईँहरूको पार्टी ध्वस्त हुँदैन र भने।
होइन, हामीमाथि पनि धेरैले प्रश्न गर्नुभएको छ, धेरैले हामीले आफ्ना कदमहरू बारेमा, होइन, आफ्ना शैलीहरू बारेमा हामीले लिनुपर्ने सदाशयताको सीमा के हो, होइन, अथवा यो चाहिँ कदम चाल्नुपर्नेको सीमा के हो, यसलाई त्यो घटना परिघटनाको मिहिन विश्लेषण गरेर, अध्ययन अनुसन्धान गरेर त्यसको प्रतिवेदनको जगमा हामीले के निर्णय लिनुपर्छ त्यो लिन्छौँ।
हजुर
र अहिले बाहिर आइरहेको सवाललाई मात्रै क्विक रिएक्सन गर्दा चाहिँ फेरि पनि नेपालका संस्थाहरू, त्यहाँ व्यक्ति मात्रै हुँदैनन्, नेपालका संस्थाहरूको गरिमालाई अक्षुण्ण राख्ने कुरा, त्यसको मूल्य मान्यता मर्मको संरक्षण र प्रवर्धन गर्ने कुरा र राष्ट्रिय स्वतन्त्र पार्टीको इमेजलाई अझ अभिवृद्धि गर्दै यो चाहिँ एउटा जिम्मेवार दलको हिसाबमा हामीले जुन अहिले परीक्षण हुनु परेको छ, अपार होइन मतभार पछाडि, मतक्रान्ति पछाडि पनि हामीसँग हामीले गर्नुपर्ने दायित्व जिम्मेवारी धेरै छ।
हस्
यस्तो सवालमा अहिले जुन आइरहेको प्रश्नहरू, आइरहेको आलोचनाहरू, आइरहेको गम्भीर प्रकृतिका विश्लेषणहरूप्रति हामी अत्यन्त सचेत छौँ।
हस्
यसलाई हामीले सामान्य रूपमा लिएका छैनौँ। यसलाई सामान्य रूप लिन थाल्यो भने यसको असर दीर्घकालीन खराब पर्छ, किनकि यहाँ व्यक्तिसँगको कुरा हुँदैन। व्यक्तिको रूपमा त्यो अभिव्यक्तिले, त्यो प्रस्तुतिले कस्तो असर गर्यो, त्यो कुनै पार्टीलाई मात्रै असर गर्यो कि कुनै समितिलाई मात्रै असर गर्यो कि राष्ट्रलाई नै असर गर्यो भन्ने बारेमा हामी बडो संवेदनशील छौँ। यो सामान्य विषयको रूपमा हामीले लिएका छैनौँ।
हस् हस् माननीयज्यू, समय र संवादका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकहरू, 182 सांसदको पार्टी नीति विचार एउटै भएपछि सारमा यो सांसदहरूको मुखारवृन्दबाट आउने जुन कुरा छ त्यो पनि उस्तै उस्तै हुनुपर्ने हो। तर सरकार एकातिर छ, पार्टी अर्कोतिर छ, सांसदहरू सबैतिर अर्को अर्कोतिर भइरहेको जस्तो यो भइरहेको छ, केही मिलिरहेको छैन। यसलाई मिलाउनेतर्फ सरकारले सोचोस्, सांसदहरूले पनि आफू मर्यादित हुनेतर्फ सोचुन् र पार्टीले समेत आफ्ना सांसदहरूलाई लगाम लगाउनेतर्फ अलिकति सोच्नुपर्ने बेला भएको छ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। मध्य प्रदेशको प्रादेशिक अस्पताल जलेश्वरले रेडियोलोजिस्ट पाएको छैन। भ्याकेन्सी खोल्दा कसैले पनि जागिर खान्छु भनेर निवेदन दिँदैनन्। भिडियो एक्सरेका लागि गाइनो तर्फबाट दुई प्राविधिकहरूलाई अतिरिक्त काम गरिदेऊ, तिमीहरूलाई प्रति बिरामी निश्चित रकम इन्सेन्टिभका रूपमा दिन्छौँ भनेर अस्पताल व्यवस्थापनले मनायो। कर्मचारीले पनि अतिरिक्त सेवा दिए, तर इन्सेन्टिभ दिने बेला अस्पतालले दिएन। अध्यक्ष रोहित ठाकुर भन्छन्, मैले मेसुलाई इन्सेन्टिभको पैसा दिनु भनेको हो, तर उहाँले अरू नै शीर्षकमा खर्च गरे भनेर भन्नुभयो। अस्पतालका अध्यक्ष ठाकुर आफ्नो निर्देशन अस्पतालमा लागू नभएको देखेर आश्चर्यचकित छन्। यो कुरा प्रदेशका स्वास्थ्य र मुख्यमन्त्रीसम्म पुगेको छ, तर अस्पताल बेलगाम आफ्नै ढङ्गबाट चलिरहेको छ। परिणाम स्वरूप इन्सेन्टिभ नपाएका कर्मचारीले काम बन्द गरेका छन्। भिडियो एक्सरे सेवा अहिले बन्द छ। महोत्तरीबाट टिभी जर्नलिस्ट विष्णु गुप्ताले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
प्रादेशिक अस्पताल जलेश्वरमा सेवा लिन आउने केही बिरामी अहिले अनाहकमा पीडित बन्न पुगेका छन्। मेडिकल सुपरिन्टेन्डेन्ट, अस्पताल सञ्चालन तथा व्यवस्थापन समिति अध्यक्ष बीच मिल्न नसकेको तालमेल र भिडियो एक्सरे गर्ने प्राविधिकहरूको इन्सेन्टिभ विवादले सेवा ठप्प छ। सस्तो सरकारी सेवा बन्द भएपछि निजी ल्याबमा महँगो शुल्क तिर्न बिरामी विवश भएका छन्। अस्पताल प्रशासनले भिडियो एक्सरे सेवा प्राविधिक कारणले बन्द रहेको सूचना टाँसेको छ। भित्री कुरा चाहिँ भिडियो एक्सरे गर्ने प्राविधिकहरूलाई इन्सेन्टिभ उपलब्ध नगराएका कारण सो सेवा विगत 2 हप्ताभन्दा बढी समयदेखि बन्द भएको हो। भिडियो एक्सरे बन्दका कारण विशेष गरी गर्भवती महिलाहरू मर्कामा परेका छन्। प्रादेशिक अस्पतालमा भिडियो एक्सरे गर्दा 600 रुपियाँ लाग्ने गरेको थियो। यही सेवा निजीमा लिनु पर्दा 1000 रुपियाँ तिर्न बिरामी बाध्य भएको अस्पतालका अध्यक्ष रोहित ठाकुर नै स्वीकार गर्छन्। बिरामी तथा सेवाग्राहीले तत्कालै सेवा पुनः चलाउन माग गरेका छन्।
एउटा मात्र प्रादेशिक अस्पताल जलेश्वर रहेको यो सरकारी निकायको भएकोले आम यहाँका सेवाग्राहीहरूलाई यो भिडियो एक्सरे सेवा अवरुद्ध भएको कारणले गर्दाखेरि धेरै नै मर्का परिरहेको छ। अहिले चाहिँ बजारमा चाहिँ लथालिङ्ग हिसाबले चाहिँ पेसेन्टहरू भौतार्नु पर्ने अब अवस्था छ। खास गरेर मेटर्निटी वार्डको लागि यो धेरै नै ठुलो समस्या हो। अब डेलिभरीको अवस्था छ, उसलाई अल्ट्रासाउन्ड गर्नुपर्ने छ, तर अल्ट्रासाउन्ड भइरहेको छैन। यो चाहिँ यो अब यो प्राविधिक त्रुटि हो भने 20 दिनदेखि एउटा प्राविधिक त्रुटि हो कि अरू केही कारण हो?
अस्पतालमा भिडियो एक्सरे गर्न पुगेका तर बन्द भएको सूचना देखेपछि निराश भएका केही सेवाग्राहीले चिन्ता प्रकट गरे। सरकारी दरभन्दा बढी मूल्य तिरेर निजी ल्याबमा परीक्षणमा जानुपर्ने बाध्यता रहेको केही सेवाग्राहीले बताएका छन्।
राम्रो राम्रो भन्छ, तर कार्यान्वयनमा केही देखिएको छैन राम्रो। यो 20-25 दिनदेखि म 2-3 दिन अगाडि आफ्नै पेसेन्ट लिएर आएको अल्ट्रासाउन्डको लागि। मलाई नै भन्दै थियो तपाईँ बाहिर गएर गराएर आउनुहोस्। अनि मैले त्यहाँ हल्ला गर्दा यो प्राविधिक समस्या हो के समस्या हो भनेर केही भन्दैन, तर बिग्रेको देखिन्छ। यो धेरै गुनासोको विषय हो।
प्रादेशिक अस्पताल जलेश्वरका निमित्त कार्यालय प्रमुख डाक्टर रवि श्रीवास्तवले इन्सेन्टिभकै समस्याको कारणले 2 हप्ताभन्दा बढी समयदेखि भिडियो एक्सरे सेवा सुचारू हुन नसकेको स्वीकार गरेका छन्। आर्थिक वर्ष 2082-83 मा चिकित्सकहरूलाई इन्सेन्टिभ नदिएका कारणले सेवा बन्द गरिएको हो। अस्पतालका अध्यक्ष र हामी दुवैजना समस्या समाधानको पहल गरिरहेका छौँ, निमित्त कार्यालय प्रमुख श्रीवास्तवले बताए।
अल्ट्रासाउन्ड हाम्रो यहाँ कन्सल्टेन्ट एमडिजिपी डाक्टर रोशन शाहले गर्दै हुनुहुन्छ। अब आर्थिक वर्ष 82-83 को इन्सेन्टिभहरू अहिले आउन बाँकी छ। त्यो इन्सेन्टिभहरूको टुङ्गो नलागेको कारणले होइन अहिले अल्ट्रासाउन्ड बन्द छ। त्यो म र अध्यक्षज्यू त्यो कुरा टुङ्गो लगाउने क्रममा छ। त्यो टुङ्गो लाग्ने बित्तिकै अल्ट्रासाउन्ड सेवा सुचारू हुनेछ।
प्रादेशिक अस्पताल जलेश्वरका अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष रोहित प्रसाद ठाकुरले पनि काम गर्ने चिकित्सकहरूलाई इन्सेन्टिभ नदिएकै कारण सेवा अवरुद्ध भएको बताए। अध्यक्ष ठाकुरले इन्सेन्टिभ रकम दिन मेसुलाई निर्देशन दिए पनि उनले अटेर गरेको, प्रदेशका मुख्यमन्त्री र मन्त्रीलाई पनि समस्या थाहा भएको तर आफूले केही गर्न नसकेको जवाफ दिएका छन्। मेसु श्रीवास्तवले अरू नै शीर्षकमा इनिसिएटिभ रकम खर्च भएको बताएपछि सोको सोधखोज आफूले गरिरहेको ठाकुरले बताएका छन्।
हामीले पटक पटक सेवाग्राहीलाई कुनै समस्या नहोस् भनेर ठाउँ ठाउँमा अनुगमन पनि गरेको हो, पटक पटक भनेको पनि हो। हाम्रो कार्यालय प्रमुखज्यूले त्यो इन्सेन्टिभको लागि कुरा गर्नुभएको थियो, जुन कि इन्सेन्टिभ हामीले निर्णय पनि समितिबाट गरिसकेका हौँ, त्यसको लागि पैसा पनि छुट्याइसकेका थियौँ, तर त्यो पैसा डाक्टर साहबहरूले पाउनु भएन। त्यसको लागि उहाँहरूले मै यो अल्ट्रासाउन्ड गर्दैन, यो गर्दैन, ऊ गर्दैन, थरी थरी गरिरहेछन्। त्यो मलाई पनि थाहा छ, मैले पनि पटक पटक आग्रह पनि गरेको हो, तर उहाँले पैसा नदिएर हाम्रो विभिन्न सेवाग्राहीलाई मर्का पर्न गएका छन्। अब त्यो हामीले त्यो सम्बन्धित मन्त्रालय, स्वास्थ्य मन्त्रालयमा पनि भनेको हो, मुख्यमन्त्रीज्यूलाई पनि भनेको हो, अनि डाक्टर साहबलाई पनि भनेको, दिउँ न, पहल गरौँ, पहल गरौँ, पैसा त दिनु पर्यो नि, उहाँले काम गरेको छ भने उहाँलाई जुन पाउनुपर्ने भत्ता हो दिउँ।
आफू अध्यक्षमा रहँदासम्म काम नछाड्न प्राविधिकहरूलाई आग्रह गरे पनि रकम निकासा नहुँदा ती प्राविधिकहरू काममा नफर्किएको ठाकुरले जानकारी दिए।
दर्शकहरू, रेडियोलोजिस्टको अभावमा वैकल्पिक उपाय अपनाएर सेवा सुचारू गराइए पनि कर्मचारीलाई दिने भनिएको जुन इन्सेन्टिभ को रकम छ त्यो समयमा नदिइनु, अस्पतालका अध्यक्षको निर्देशन समेत मेसुले बेवास्ता गर्नुले यो अस्पतालभित्र कति अराजकता रहेछ भन्ने कुरा पनि सजिलै बुझ्न सकिन्छ। यसको मारमा सामान्य नागरिक परेका छन्, जसले गर्दा अहिले भिडियो एक्सरे सेवा पूर्ण रूपमा बन्द भएको छ। मुख्यमन्त्री र स्वास्थ्य मन्त्रीसम्म कुरा पुगेको छ, तर उहाँहरू पनि के हेरेर बसिरहनु भएको छ थाहा छैन। यति सानो कुराका कारण नागरिकले शास्ति भोग्नुपर्छ र त्यो शास्ति कम गर्न उहाँहरू अघि बढ्नुहुन्न, त्यो सक्नुहुन्न भने त्यस्तो कुर्सीमा किन बस्नु? यो आफैमा एउटा गम्भीर प्रश्न हो र यस विषयमा हामीले अध्यक्षले निर्देशन दिँदा पनि सेवा सुचारू नगर्ने मेसुसँग जवाफ लिने प्रयास गरेका हौँ। उहाँको हामीलाई उपलब्ध नम्बरमा स्विच अफ बतायो, फोन लागेन। हाम्रो आग्रह छ सेवा सुचारू गर्ने वातावरण बनाउनुहोला र त्यहाँ पुगेका बिरामीहरूलाई सेवा दिने वातावरण तपाईँहरूले बनाउनु होला। निजीमा गएर चर्को शुल्कमा त्यहाँ नागरिकहरू आफ्नो यो सेवा लिन बाध्य छन्, त्यसको अन्त्य गर्नुहोला, हामी अनुरोध गर्न चाहन्छौँ। आजको अर्को विषय, हेटौडा 8 की अस्मिता जमरकट्टेललाई दक्षिण कोरियामा बसोबास गर्दै आउनुभएका कोही नेपालीले चिन्नुहुन्छ? क्यानाडा पठाइदिने भन्दै अस्मिताले एक मामुली परिवारको 38 लाख रुपैयाँ खाएर पीडित व्यक्तिलाई मानसिक रोगी नै बनाइदिएको आरोप पीडित पक्षको छ। उनी अहिले कोरियामा गैरकानुनी रूपमा बस्दै आएको दावी गरिएको छ। क्यानाडा पठाउन नसकेपछि उनले दक्षिण कोरिया पठाउने योजना सुनाइन्। ऋण गरेर उनलाई दिएको पैसा, पासपोर्ट केही पनि फिर्ता भएन। यो पीडाले हेटौडाकै प्रतीक धिताल, उनकी दिदी पुष्पा धिताल र भिनाजु विशाल प्रसाद आचार्यको अवस्था अहिले तनावपूर्ण बनेको छ। पूरा मामिला हेरौँ यो विशेष रिपोर्टमा।
हेटौडा उपमहानगरपालिका 8 मकवानपुरकी अस्मिता जमरकटेलले वैदेशिक रोजगारीको प्रलोभन देखाएर 38 लाख रुपियाँ भन्दा बढी ठगी गरेको गुनासो सिधा कुरा जनतासँग सम्म आइपुगेको छ। अस्मिताले क्यानाडामा आकर्षक रोजगारी र स्थायी बसोबासको ग्यारेन्टी गरिदिने झुटो आश्वासन दिएर आफू र आफ्नो दिदी भिनाजुलाई ठगिएको गुनासो लिएर हेटौडा नौका प्रतीक धिताल हाम्रो सम्पर्कमा आएका हुन्। सन् 2024 देखि सुरु भएको यो प्रक्रियामा अस्मिता जमरकटेलले क्यानाडाको भिसा लगाइदिने भन्दै धिताल परिवारसँग सम्पर्क बढाएकी थिइन्। क्यानाडा 6 महिनामै स्थायी बसोबास अर्थात् पिआर पाइने प्रलोभन देखाएपछि प्रतीक धिताल, उनकी दिदी पुष्पा धिताल र भिनाजु विशाल प्रसाद आचार्यले अस्मिताको ब्याङ्क खातामा सुरुमा 8 लाख र पछि पटक पटक गरी कुल 38 लाख रुपियाँ जम्मा गरिदिए। उनीहरूले आफ्नो पासपोर्ट समेत अस्मितालाई नै बुझाएका थिए, तर न क्यानाडाको भिसा लाग्यो न पासपोर्ट नै फिर्ता भयो। क्यानाडाको कुरा बिग्रिएपछि पीडितले पैसा फिर्ता मागे। त्यसपछि अस्मिताले क्यानाडा भएन, अब कोरियाका लागि प्रक्रिया अघि बढाउँछु भन्दै अर्को झुटो नाटक सुरु गरिन् र केही कागजात पठाइन्। अहिले अस्मिता आफै कोरियामा गैरकानुनी रूपमा लुकीछिपी बसेको पीडित बताउँछन्। पीडितहरूले पैसा अस्मिताकै खातामा जम्मा गराए पनि उनी अहिले मैले होइन, एक भारतीय नागरिकले ठगिएको हो भन्दै जिम्मेवारीबाट पन्छिन खोजिरहेकी छिन्।
सुरुमा 1-2 लाख त दिएको जस्तो गरेको थियो, त्यसपछि दिँदै दिएन। मैले सक्दिनँ, मैले गरे होइन, मैले तपाईँहरूको कोही काम मात्र गरिदिएको हो, अर्को इन्डियनले गरिदियो हो भन्छ उसले। अनि खासमा हामीले सबै पैसा जति उसलाई नै दिएको हो कि सबै।
सबै उसैलाई विश्वास गरेको, उसैकै खातामा ट्रान्सफर
हामीलाई त्यो अर्को इन्डियन थाहा छैन। गर्ने अस्मिता जमरकटेल, मनिषा जमरकटेलको बहिनी।
त्यो दुवैजना अस्मिता जमर्केट
हजुर, उहाँको घर पनि हेटौडामै हो, माइती कमानी 8मा। अनि उहाँको घर चाहिँ सायद पोखरा हो। उहाँ अहिले सिङ्गल मदर हुनुहुन्छ क्या अरे। अब उहाँले खालि कामै त्यही भिजा लगाइदिने, मान्छेको भिजा लगाइदिने भनेर पैसा लिने त्यसरी गर्नुहुँदो रहेछ।
ब्याङ्क तथा लघुवित्तबाट ऋण काटेर बुझाएको 38 लाख रुपियाँ डुबेपछि प्रतीक धितालको जीवनमा ठूलो वज्रपात परेको छ। ऋणको ब्याज र किस्ता तिर्न नसक्दा उनी चरम मानसिक तनाव अर्थात् एन्जाइटीको शिकार भएका छन्। अहिले उनी नियमित औषधि सेवन गरिरहेका छन् भने तनावकै कारण उनले आफ्नो जागिर समेत छाड्नु परेको छ।
2024मा गरेको हो।
2024
सुरुमा बस्यौँ, अनि सुरुमा त यस्तो थाहा पनि थिएन, अलिकति डर पनि थियो। अब खासमा अरूहरूलाई पनि थाहा थिएन नि त, अब यत्रो पैसा फसेको अलिकति डर पनि भयो। त्यो डरले गर्दा रोगहरू पनि लाग्यो। अब एन्जाइटीको शिकार नै भएको छु, औषधि खाँदैछु अहिले पनि। अब जान्छु हस्पिटल यता यो नेसनल यो कार्डियक छ नि, त्यहाँनिर रिपोर्टहरू पनि छ।
सबै यसैको कारण
एन्जाइटीको पनि शिकार भएको छु। अब त्यो ट्याटिकार्डिया के भन्छ, यो मुटुको धड्कन बढी हुने, त्यो दुइटैको औषधि खाइरहेको छु।
आफूमाथि भएको ठगी विरुद्ध पीडित प्रतीक धितालले वैदेशिक रोजगार विभागमा उजुरी दर्ता गराएका छन्। ब्याङ्कको भौचर सहितका सबै प्रमाणहरू संलग्न गरेर निवेदन बुझाएका उनले वैदेशिक रोजगार ऐन अनुसार अस्मितालाई हदैसम्मको कानुनी कारबाही गरी आफ्नो रकम ब्याज समेत फिर्ता पाउनुपर्ने माग गरेका छन्।
यो अस्मिता जमरकटेल नामको मान्छे चाहिँ मेरो पैसा खाएर कोरियामा आनन्दले आफ्नो लाइफस्टाइल बाँचिरहेको छ। मेरो पैसा यत्रो खाएको मसँग कानुनी प्रमाण हुँदाहुँदा पक्राउ पुर्जी जारी हुँदाहुँदा पनि ऊ आफ्नो जीवन आनन्दले बाँचिरहेको छ भने मलाई यसको यत्रो पैसाको तनावले गर्दा धेरै समस्याहरू खेपिरहेको छु। त्यही भएर कानुनले पनि सहयोग गरिदिनु पर्यो, यो मान्छेलाई छिटोभन्दा छिटो समाएर मेरो पैसा उठाएर सहयोग गरिदिनु पर्यो।
दर्शकहरू, यस विषयमा हामीले अस्मिता जमरकट्टेललाई सम्पर्कमा ल्याएर केही प्रश्न गरेका छौँ र उनले विशेष गरेर आफ्नो खातामा 38 लाख होइन 25 लाख रुपैयाँसम्म आएको दाबी गरेकी छन् र त्यो रकम पनि प्रोसेसिङ गर्ने एकजना भारतीय नागरिककै उसमा उनले लगेको र त्यस पछाडि ती नागरिक पनि अहिले सम्पर्कमा नरहेका कारणले आफू समेत समस्यामा परेको उनले बताएकी छन्। अरू धेरै कुराहरू उनले बताएकी छन्। अब छिट्टै नेपाल फर्किएर यो परिवारलाई भेटेर आफूले सबै हिसाब किताब गर्ने बताएकी छन् र आफू पनि मानसिक पीडामा रहेको उनको जिकिर छ। सुरुवातमा क्यानाडा, त्यस पछाडि त्यहाँ भएन अनि म अब चाहिँ दक्षिण कोरिया पठाइदिन्छु भनेर प्रतीक धिताल, उनको दिदी र उनको भिनाजु समग्रमा यी तिनजनाबाट तपाईँले 38 लाख रुपियाँ जति ठगी गर्नुभयो भन्ने आरोप छ।
हजुर हजुर हजुर।
के हो कुरा?
जब कि यो मैले न म एप्लाई गरिदिन्छु आउनु भनेको, न मैले गरिदिन्छु भनेर, न मैले भिजा लगाइदिने मान्छे हो म है। मैले भनेको पनि होइन उनीहरूलाई, कसैलाई मैले एप्लाई गरिदिन्छु भने पनि होइन, मैले न उनीहरूलाई चिन्छु पर्सनल्ली। उसको जो उहाँको चाहिँ त्यो प्रतीक धितालको चाहिँ उहाँ एउटा उहाँको दिदी प्रतीक्षा भन्ने होइन, उहाँ ऊ चाहिँ मेरो दिदीको साथी भएको नाताले उनीहरूले चाहिँ हामी ल म पनि यसरी नै अब उसमै भिजिटमै आएको होइन, त्यो आएको नाताले चाहिँ तिमीहरू चाहिँ कसरी भिजा लाएर गएको, कसरी ऊ भएको, हाम्रो पनि गरिदिनु पर्यो भनेर उनीहरू आफैले गरिदेऊ भनेको भएर ल एउटा चिनेको थ्रुबाट गरिदियो। जब कि मेरो दिदीले पनि एप्लाई गर्ने बेला भोलि काम भएन यस्तो भएन भने चाहिँ हेर फेरि हामीसँग हाम्रो चाहिँ नराम्रो हुनु हुँदैन है, यस्तो हुँदैन भनेर मेरो दिदीले धरी उहाँको बहिनीसँग क्लियर गरेको कुरा हो यो। मैले कुनैलाई एप्लाई गरिदिन्छु आउनु भनेको पनि होइन, र कसैले मलाई 38 लाख रुपियाँ पैसा हालेको पनि छैन है,
तपाईँ सुन्नु न, एकपटक सुन्नुहोस् है, तपाईँ भिजा लाउने मान्छे पनि होइन, तपाईँ अप्लाई गर्ने मान्छे पनि होइन, केही पनि होइन, होइन त?
होइन अप्लाई गर्ने मान्छे पनि होइन, म केही पनि होइन, म आफै पनि कुनै पनि भिजिटमा आएको मान्छे हो।
अनि तपाईँले आफ्नो खातामा पैसा ट्रान्सफर गर्न किन लगाउनु हो?
कुनै मलाई पनि थाहा छैन 38 लाख 37 लाखको कुरा मलाई केही पनि थाहा छैन। उहाँहरूले जति पैसा हाल्दै हुनुहुन्थ्यो
पैसा तपाईँको खातामा आएको तपाईँलाई थाहा छ कि छैन?
भन्नुहोस् त?
मलाई दाइ अब 38 लाखको कुरा मलाई थाहा छैन
तपाईँ अप्लाई गर्ने मान्छे पनि होइन, भिजा लगाउने मान्छे पनि होइन, तपाईँ विदेश पठाउने मान्छे पनि होइन, कोही पनि होइन, होइन त? अनि आफ्नो खातामा पैसा आएको चाहिँ तपाईँले थाहा पाउनुभयो कि भएन?
दाइ, कुनै 38 लाखको कुरा होइन, 25 लाख रुपियाँको कुरा हो यहाँ।
जति आयो ल ल भन्नुहोस्, उहाँहरूले 38 लाख दाबी गर्नुभएको छ, तपाईँको खातामा आएको पैसा तपाईँलाई के को लागि आयो त?
बस
किन आयो त्यो पैसा?
35। उहाँ सुन्नु न, हो क्यानाडा जाने एप्लाई गर्ने भन्नु भएन। जब म यहाँ कोरिया आएपछि चाहिँ उहाँहरूले के भन्नुभयो भने ल तिमी क्यानाडाको दाइ एप्लाई त्यो भएन तपाईँहरूको, म पैसा फिर्ता पठाइदिन्छु त्यो मान्छेसँग मागेर भन्दाखेरि के भन्नु भने ल त्यसो भनेदेखि कोरियाको हामी तिनैजनाको, मेरो मात्र त्यति बेला चाहिँ उहाँको हस्बेन्ड र वाइफको गर्ने भन्ने कुरा थियो होइन। प्रिन्स मसँग कुरा भएको खासमा प्रिन्सको हो, कुनै मैले प्रत्येक धिताल सितालसँग मेरो आजसम्म कुनै एउटा कुरा पनि भएको छैन। उहाँले चाहिँ आफ्नो हस्बेन्ड र वाइफको चाहिँ एप्लाई मेरो क्यानाडाको गर्ने भनेर हाल्नुभएको थियो। त्यहाँ नभएपछि तिमी कसरी कोरिया गएको, हाम्रो पनि त्यसरी नै कोरिया जानु पर्यो भने उहाँहरूले भने भएर त्यो त्यसमा चाहिँ अब त्यो ल मेरो भाइको पनि सँगसँगै गरिदिनु पर्यो भन्ने कुरामा एप्लाई गर्दाखेरि उहाँको वाइफको पनि एप्लाई भएको थियो।
सुन्नुहोस् न, तपाईँ अप्लाई गर्ने मान्छे पनि होइन, भिजा लगाउने पनि मान्छे होइन, अरूले भन्यो भन्दैमा खातामा रकम बुझ्ने, खातामा पैसा हाल्न लगाउने, अनि अहिले आएर काम बिग्रिएपछि म त्यो मान्छे पनि होइन, केही पनि मान्छे होइन, भिजा लगाउने पनि होइन, म अप्लाई गर्ने पनि होइन भनेर पन्छिन पाइन्छ? त्यति बेला किन बुद्धि पुर्याउनु भएन तपाईँले?
म पन्छेको होइन, उहाँहरूले पनि त त्यो बुद्धि पुऱ्याउनु पर्ने होला नि त। उहाँहरूले चाहिँ मलाई के को विश्वासमा पैसा हाल्नु भयो त त्यसो भनेदेखि के हो,
तपाईँले पैसा किन बुझ्नुभयो? पैसा किन बुझ्नुभयो तपाईँले? तपाईँ कोही होइन, विदेश पठाउने मान्छे होइन भने पैसा किन बुझ्नुभयो? प्रोसेस किन गर्नुभयो?
मैले प्रोसेस गरेको होइन, उहाँहरूले गरिदिनु भनेर त्यति बेलामा चाहिँ उहाँहरू आफ्नो मर्जीले गरिदिनु भनेर गरिदिन आउने, अनि त्यसपछि कोरिया आएर भिजा लाएर एयरपोर्टबाट आफै बोल्न नसकेर फर्केपछि अनि त्यसपछि उसलाई उसको बाँकी पैसा, उसको भिजाको पैसाको काटेर बाँकी पैसाले 5 लाख रुपियाँ त्यति बेला दिँदाखेरि चाहिँ चुप लाएर 5 लाख रुपियाँ समाएर चाहिँ त्यति बेला चाहिँ किन चुप लाएर बस्नु भएको त उहाँहरू चाहिँ? अहिले चाहिँ मलाई मात्रै आएर प्रेसर दिएर हुन्छ? अप्लाई गरिदिने मान्छेसँग पैसा जति फिर्ता दिने हो दियो, अप्लाई गर्ने मान्छेले उसको लागेको पैसा काटेर फिर्ता दियो। त्यति बेलामा चाहिँ उहाँहरूको कारणले मेरो भिजा क्यान्सल हुँदाखेरि चाहिँ आफ्नो गल्ती देखिन्छ भनेर चुप लाएर बस्ने, अनि अहिले आएर चाहिँ 2 वर्ष पछि आएर चाहिँ अनि मसँग पैसा मागेर मैले मेरो गोजीबाट दिने हो होइन नि त। त्यति बेला एप्लाई गर्ने मान्छेसँग कन्ट्याक्टमा हुँदाखेरि चाहिँ उसले यति पैसा दिन्छु भने यस्तो छ
सुन्नुहोस्, एउटा कुरा के सुन्नुहोस् भने, अब यहाँ सुन्नुहोस्, तपाईँ विरुद्ध वैदेशिक रोजगार विभागमा उजुरी परेको छ र उजुरी परिसके पछाडि सबै ट्रान्जेक्सन, तपाईँको खाता कारोबार तपाईँको खातामा भएको स्पष्ट प्रमाणहरू त्यहाँ देखिन्छ। भनेपछि अब वैदेशिक रोजगार विभागले, त्यहाँको वैदेशिक रोजगार ऐनले पनि दोषी को हो भन्दा दोषी तपाईँ हो भन्ने यथेष्ट प्रमाणहरू त्यहाँ देखिन्छ। अब के गर्नुहुन्छ ल भन्नुहोस्, यो कुरा स्वीकार्नुहुन्छ तपाईँ?
हो, त्यो देखि होइन, त्यो होला आफ्नो एउटा कानुन अनुसारको होला त्यो। म त्यो त्यस्तो यो सबै कुरा म यस्तो धेरै ठिक छ दाइ, म सबै यो मैले यो कानुन सम्बन्धी म जानेको मान्छे पनि होइन, म यस्तो यो कारोबार गर्ने मान्छे पनि होइन।
कानुनले कसलाई दोषी मान्छ थाहा छ तपाईँलाई?
म आफै एउटा उहाँहरू आफैले गरिदेऊ ल तिमीहरू, तिमी कसरी गयो, मेरो पनि होइन दाइ।
किन गर्नुभयो त तपाईँले? किन गर्नुभयो? 1 लाख 2 लाखको कुरा हो यहाँ।
उहाँ कुनै 36 कति लाखको कुरा गर्नुभयो, त्यो कुनै पैसाको कुरा पनि होइन। 25 लाखमा उहाँ आएर कोरिया आएर फर्केपछि उहाँको लागेको खर्च काटेर अप्लाई गरिदिने मान्छेले 4 लाख 5 लाख कि 6 लाख रुपियाँ फिर्ता पनि पठाइदिएको हो कि
सुन्नुहोस्, तपाईँ आफू चाहिँ गैर कानुनी रूपमा जाने, गैर कानुनी रूपमा जाने, अनि कसरी जानुभयो म पनि जान्छु भन्दा अरूलाई पनि त्यही बाटोमा चाहिँ अगाडि बढ्न लाउने, त्यसो गर्न मिल्छ?
मैले बढ्न लगाएको होइन कि उहाँहरू आफ्नै आफ्नै इच्छाले किन आउनुभयो त नि भने कि।
तपाईँले रोक्नु पर्दैन, म सक्दिनँ म गर्दिनँ भन्न सक्नुहुन्न तपाईँ?
सुन्नु, मैले हो गर्दिन सक्दिनँ, क्यानाडाको नभएपछि म गर्दिन सक्दिनँ, म विदेश आफू पनि आइसकेको भएपछि म अरूसँग फोनमा गरेर म्यासेज गरेर बोलेर बस्न मलाई नहुने भएर नि मैले म सक्दिनँ भन्दाखेरि नि हाम्रो पनि गरिदियो, यी ऋण लाए के हो कसो हो दुनियाँ दुःख देखाएर मलाई त्यति बेला एप्लाई गरिदियो त्यसरी जान मिल्छ भने भन्ने।
भन्न सक्ने ठाउँ तपाईँको हातमा थिएन।
अनि अहिले आएर चाहिँ मलाई यो 2 वर्षपछि जो एप्लाई गरिदिएको मान्छे जति बेला कन्ट्याक्ट थियो मैले दाइ तपाईँको कारणले मेरो भिजा पनि क्यान्सल भयो, अब दुनियाँ यस्तो भन्ने कुरा गर्दाखेरि उहाँहरूले चाहिँ ल त्यति बेला केही कुरा नभनिकन उसले चाहिँ यति पैसा चाहिँ तपाईँको उसको लागेको खर्च काटेर यति पैसा दिन्छु भने भन्दाखेरि 5 लाख कि 6 लाख रुपियाँ हो कि त्यति बेला दिएको पनि, त्यति दिन्छु भन्दा त्यति बेला चुप लाएर त्यति पैसा समाएर बस्ने। अनि अहिले 2 वर्षपछि आएर मैले मेरो गोजीबाट हालेर दिनु त सक्दैन नि त। हो त्यति बेला बरु होइन यति पैसाले हुँदैन।
ए अब बुझाउँदाखेरि लाखौँ रुपियाँ बुझाउने त्यहाँ, अनि चुप्प लाएर 5 लाख रुपियाँ मात्र समातेर चुप्प लाएर बस्छ मान्छे। ऋण लागेको छ, ऋण तिर्न नसकेको कारणले मान्छे एन्जाइटीको शिकार भएको छ, उसले जागिर गर्न सकेको छैन, थाहा छ तपाईँलाई?
ए दाइ ऋण लाग्छ आफ्नो पैसाको हुँदा त्यस्तो कुरा म आफै पनि ऋण लाएर विदेश आएको मान्छे हो, म बुझ्छु त्यस्तो कुराहरू। अब त्यो कारणमा त्यो केसमा चाहिँ मैले चाहिँ के गरिदिने हो त नि खासमा?
तपाईँको खातामा पैसा गएको छ, त्यो पैसा तपाईँले रिटर्न गर्ने हो।
मैले त हो त्यति बेला एक्ज्याक्टली मैले त्यही भने हो कि मैले मेरो खातामा पैसा आएको बेलैमा हो तपाईँहरूलाई चाहिँ उसले एप्लाई गर्ने मान्छेले चाहिँ यति पैसा फिर्ता दिन्छु भने अब हेर्नु तपाईँको कारणले गर्दा मेरो पनि भिजा छैन, मैले के गर्ने यहाँ होइन। अब तपाईँले यहाँ एयरपोर्टमा उहाँले त्यो के के देखाइदिनु भयो, मैले फोन गर्दाखेरि एयरपोर्टमा इमिग्रेसनमा देखाइदिएपछि इमिग्रेसनले त अब ऊ गर्ने भयो नि त। म पछि भिजा रिन्यू गर्न जाँदाखेरि मेरो भिजा सिजा केही रिन्यू गरिदिएन। अनि मैले त्यो दाइ अब न मसँग भिजा मैले के गर्ने अब,
तपाईँ आफै पनि त्यहाँ अहिले इलिगल हुनुहुन्छ, गैर कानुनी रूपमा बसिरहनु भएको छ।
उहाँ भएको पनि वहीँ दाइको कारणले हो। दाइ
तपाईँले को इन्डियन मार्फत चाहिने प्रक्रिया प्रोसेस अगाडि बढाउनु भयो, न उसको नाम भन्नुहुन्छ, न उसलाई पीडितसँग कुराकानी गर्न दिनुहुन्छ, न तपाईँ नम्बर दिनुहुन्छ, किन दिनुहुन्न?
ए दाइ, अहिले मैले 2 वर्षपछि आएर मैले कहाँबाट त्यो धोतीको नम्बर खोजेर ल्याएर दिउँ त, कहाँबाट ल्याएर दिउँ भने कि जति बेला कन्ट्याक्ट म आएपछि त म त यही बिजनेस चलाएर बस्ने मान्छे त होइन नि, म उसँग कन्ट्याक्टमा भएर बस्नलाई मेरो आफ्नो आयो उहाँको पैसाको।
अनि यस्तो कच्चा काम पनि गर्ने हो त?
त्यसपछि अब मैले यो 2 वर्षपछि आएर के दाइ, 2 वर्षपछि उहाँहरूले चाहिँ मलाई कस्तो
यस्तो कच्चा काम गर्ने अनि म कहाँबाट के गरौँ, अहिले कहाँबाट दिउँ भनेर भन्न पाइन्छ यति सजिलै? आफू चाहिँ एकदमै बुद्धि नपुर्याउने, कच्चा काम गर्ने, अनि अहिले आएर चाहिँ म के गरौँ त, कहाँ कसरी गरौँ त भन्न पाइन्छ?
ए दाइ हो ठिक छ, मैले यो काम गरेर बसे होइन, मलाई यो सबै कुरामा त्यति दिमाग लाएर धुत्नलाई मान्छेलाई लुट्नलाई त्यति दिमाग भएको मान्छे म होइन। उहाँहरूले नै गरिदिनु भनेको केसमा आफैहरूले नै रिक्वेस्ट गरेर हाम्रो पनि गर्नु पर्यो, यस्तो छ, ऋण लाग्छ, यो छ त्यो छ भनेर मैले उहाँहरूलाई पनि पर्सनल चिनेको मान्छे पनि होइन। ल म एउटा म्यासेजको प्रुफ देखाउनु भन्नुहोस् उहाँहरूलाई, मैले कुन दिन उहाँहरूलाई म एप्लाई गरिदिन्छु, आउनुहोस्, यहाँ पठाइदिन्छु त्यहाँ पठाइदिन्छु कहिले भने मैले, उहाँहरू आफै आउनु भएको हो गरिदेऊ भनेर चिनेको थ्रुको भएर। अब प्लस अर्को कुरा, त्यति बेलामा ल दाइ तपाईँको आफ्नै कारणले तपाईँ एयरपोर्टबाट फर्केर जानु पर्यो, तपाईँलाई चाहिँ 5 लाख चाहिँ तपाईँको पैसा काटेर 5 लाख रुपियाँ चाहिँ फिर्ता दिन्छु, कुनै 38 कति 39 लाखको कुरा यहाँ कुनै भएन, 25 लाखको कुरा हो। 25मा उहाँहरूले पठाउनु भएको भनेको मलाई
अब कहिले पैसा फिर्ता गर्ने ल भन्नुहोस् त, यसलाई छोट्याउँ
उसकै कारणले गर्दा पनि म दसैँमा आउँछु दाइ। हो त्यो चाहिँ मैले के भन्थेँ नि, जे भयो नि दाइ म पनि बिचमा हो, तपाईँको पैसा हो यस्तो, म पनि ऋणै लाएर बच्चा छोडेर आएको मान्छे हो, म कुनै उमेर पुगेर दले काम गरेर बस्ने मान्छे पनि होइन, म बल्ल 26 एजको मान्छे हो। मैले आफूलाई पनि दाइले ठिक छ, मैले तपाईँहरूको अवस्था पनि थाहा मलाई सबै, मेरो जे भयो नि दिदीको हजुर हजुर म दसैँमा आउँछु, दसैँमा आएपछि मैले ल त्यो दिनुपर्ने के छ कसो छ सबै तपाईँ सँगै बसेर गरौँ न, तर मलाई यो बिचबिचमा यो मेन्टली घरि छोरा मान्छेले म्यासेज गरेको, घरि न्युजको को भनेर म्यासेज गरेको छ, घरि पुलिसले फोन गरेको, पुलिस हो।
भनेको अब दसैँमा आउनुहुन्छ तपाईँ, दसैँमा फर्किनुहुन्छ तपाईँ, अरू कसले गरे हामीलाई नसुनाउनुहोस्, हामीले तपाईँको कुरा के हो भनेर राख्नलाई तपाईँलाई सम्पर्क गरेको हो।
ठिक छ
तपाईँ दसैँमा आउँछु भन्नुभयो, त्यस पछाडि आएर हिसाब किताब के हो त्यो सबै कुरा टुङ्गो लाउनुहोस्, मिलाउनुहोस्। समय र संवादका लागि धन्यवाद।
ठिक छ, हस्।
यो विषय मिलाउनु होला, हामी यही मार्फत अनुरोध गर्न चाहन्छौँ। आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। 42 वर्षका भक्तबहादुर कार्की भारतमा छन्। 4 महिनादेखि परिवारको सम्पर्कमा छैनन्। उनीसँग मोबाइल नम्बर पनि थिएन। पत्नी लक्ष्मीसँग फेसबुकबाटै कुरा गर्थे। घर आउने जाने चलिरहेको थियो। गएको माघमा भारत गएका भक्त 4 महिना अघिसम्म सम्पर्कमै थिए। अहिले केही अत्तोपत्तो छैन। लक्ष्मीलाई यहाँ तनाव छ। गोवा पुगेर खोजौँ भने त्यो बिरानो सहरमा आफै हराउने डर छ। चिने जानेका अरू कोही पनि छैनन्। आखिर भक्त गए कहाँ त? योभन्दा पनि अनौठो स्थिति तेह्रथुमका तेथुङ लिम्बूको छ। उनी हराएको 40 वर्ष भयो। छोरी नै 42 वर्ष पुगिसकिन्। अहिले छोरीले आफ्ना बाबुको खोजी गर्न थालेकी छन्। आखिर यी मानिसहरू कहाँ गए होला त? यो रिपोर्ट हेर्नुहोस्।
रोजगारीका लागि भारत गएका रामेछापका 42 वर्षीय भक्तबहादुर कार्की विगत 4 महिनादेखि सम्पर्कविहीन भएका छन्। 4 वर्षीय एक छोरासहित न्यूज 24 टेलिभिजनको कार्यालयमै आएर भक्तकी पत्नी लक्ष्मीले आफ्ना पतिको खोजीका लागि अपिल गरेकी छिन्।
उहाँ मेरो श्रीमान हुनुहुन्छ। उहाँ इन्डियाको गोवाबाट घर आउँदैछु भन्दाखेरि खोइ बाटोमा कता हराउनु भयो, देख्नुहुने दाजुभाइ दिदीबहिनी जोसुकैले पनि सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।
भक्तबहादुर विगत लामो समयदेखि भारतको गोवाको एक होटलमा कुकको काम गर्दै आइरहेका थिए। यसबीच उनी कहिले 6 महिनामा त कहिले एक वर्षमा एक पटक घर आउने जाने गरेका थिए। गत वर्ष पुसमा नेपाल आएका भक्तबहादुर माघमा फेरि भारत गएका थिए। पछिल्लो पटक गत वैशाख 29 गते नेपाल आउँदैछु, अहिले रेलमा चढ्न लागेको छु भनेर खबर सुनाएका भक्तबहादुर त्यसपछि भने सम्पर्कविहीन भएको लक्ष्मी बताउँछिन्।
अब किन आउनु भएन त्यो उहाँकै समस्या, अब खोइ हामीले त केही भनेको छैन। अब राम्रो हुँदा म कहिले कसो मसँग रिसाए पनि बाबुलाई त फोन गर्ने, बाबु के छ सन्चो बिसन्चो, तिमी स्कुल गयो भनेर सोध्नुहुन्थ्यो। अब उहाँले के मोड लिनुभयो त्यो म के जान्ने।
भक्तबहादुरसँग सम्पर्क गर्ने कुनै मोबाइल नम्बर पनि छैन। परिवारसँग कुराकानी गर्दा उनले फेसबुक म्यासेन्जरबाटै गर्ने गरेका थिए, तर पछिल्लो पटक उनलाई अनलाइनमा समेत देखाइरहेको छैन। भक्तबहादुर सम्पर्कविहीन बनेपछि परिवार अहिले तनाव र छटपटीमा छ। पुर्ख्यौली घर रामेछाप भए पनि त्यहाँ कुनै जग्गा जमिन र सम्पत्ति नभएको भन्दै लक्ष्मीले आफू एक छोरासहित काठमाडौँको किर्तिपुरमा कोठा भाडामा बस्दै आएको बताएकी छिन्। छोराको पढाइ खर्च र दैनिक गुजारा चलाउने मुस्किल भइरहेको सुनाउँदै उनले पति सम्पर्कविहीन बनेपछि झनै चिन्ता थपिएको बताएकी छिन्।
अब यहाँ भनेको अब बाबुलाई कसरी पढाउने, अब आफू घरमा त अब हाम्रो त सायद चुलै निभिसक्यो भन्दा पनि भइसक्यो।
स्कुलमा फिस तिर्न गाह्रो छ, कोठा भाडै नतिरेको भइसक्यो 5-6 महिनै। हाम्रो त चुलै बसेछ क्या घरमा।
झन्डै 40 वर्षदेखि सम्पर्कविहीन बुबाको खोजीमा छोरी। तेह्रथुमको लालीगुराँस नगरपालिका 9 का श्यामबहादुर तेथुङ लिम्बू हराएको झन्डै 40 वर्षपछि उनकी छोरी कमला लिम्बूले बुबाको खोजी गरिरहेकी छिन्। आफू जन्मेको 5 वर्षदेखि बुबा हराएको सुनाउँदै कमलाले अहिले बुबाको खोजीको पहल थालेकी छिन्। सिधा कुरा जनतासँगको सम्पर्कमा आएकी कमलाका अनुसार उनका बुबा भारतमै रहेको अनुमान छ। भारतको सिलाङ, मेघालय, कोइलाखानी, नागालय आसपासकै क्षेत्रमा बस्ने गरेको कुरा अन्य व्यक्तिहरूबाट आफूले सुन्ने गरेको उनकी छोरी कमलाले बताएकी छिन्।
इन्डियाको चाहिँ सिलाङ, मेघालय, डिमापुर अनि यो नागाल्यान्ड, कोइलाखानी यो एरियामा जति पनि यति नै हो। मलाई चाहिँ एकदमै मेरो बुवा चाहिँ यहाँनिर जानुभएको भन्ने यो नामहरू सुनेको, वृद्ध अवस्था नै हुनुहुन्छ। यदि हुनुहुन्छ भने त्यो व्यक्ति यदि हुनुहुन्छ तेह्रथुम जिल्लाको श्यामबहादुर लिम्बू, अनि थर चाहिँ तेयुङ हो, श्यामबहादुर तेयुङ। यदि कसैले चाहिँ देख्नु भएको छ भने चाहिँ अब सम्पर्क गर्न सक्नुहुन्छ।
परिवारका अनुसार 4 दाजुभाइ मध्येका कान्छा भाइ श्यामबहादुर 2046 सालतिर भारत घुम्न गएका थिए, तर त्यसपछि उनी कहिल्यै नेपाल फर्किएनन्। उनकी पत्नीको पनि निधन भइसकेको छ भने त्यो बेला 5 वर्षकी छोरी अहिले 44 वर्षकी भइन्। तर श्यामबहादुरको अवस्था कस्तो छ भन्ने कुनै खबर हालसम्म पनि परिवारले थाहा पाउन सकेनन्। अहिले छोरीसँग बुबाको बिहे हुनुभन्दा अघिको एउटा तस्बिर मात्र छ। श्यामबहादुरकी छोरी कमलाले बुढेसकालमा बुबाको अवस्था कस्तो होला भन्ने चिन्ताले उनको खोजी गरिरहेको बताएकी छिन्। त्यसका लागि उनले भारतमा रहेका नेपालीहरूसँग श्यामबहादुरको खोजीका लागि सहयोग गरिदिन अपिल गरेकी छिन्।
उहाँ अब अहिले कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अब त बुढेसकाल भइसक्नुभयो, 2015 सालको मान्छे, तेह्रथुम जिल्ला सोल्मा गाविस पहिलाको, अनि लालीगुराँस नगरपालिका, अनि गाउँ चाहिँ पुरुङदिन बस्ने श्यामबहादुर लिम्बू। यदि कसैले देख्नुभएको त्यो कुनै थाहा पाउनु भएको छ भने चाहिँ अब जुन यो मैले कुराहरू राखिरहेको छु, यसमा चाहिँ तपाईँले चाहिँ अब कसैले चाहिँ म्यासेज गर्नु, सम्पर्क गर्नुहोस्, यो भिडियो मार्फत चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
दर्शकहरू, परिवारको मान्छे आफूबाट टाढिँदा अथवा सम्पर्कविहीन हुँदा, हराउँदा त्यो परिवारलाई कति धेरै पीडा हुन्छ त्यो वर्णन गर्न सक्ने कुरा होइन। हामीले यस कार्यक्रममा दुईवटा विषय देखाएका छौँ। विशेष गरेर दुईजना मानिसहरू, भक्तबहादुर कार्की जो 42 वर्षका, उनी भारतमा काम गर्ने व्यक्ति हुन्, तर अहिले कहाँ छन्, परिवारको सम्पर्कमा छैनन्। र त्यसै गरी तेह्रथुमका श्यामबहादुर तेथुङ लिम्बूको विषय पनि देखायौँ। यी दुईजना मानिसहरू भारतमै रोजगारीका लागि गएका थिए, तर त्यतैबाट परिवारको सम्पर्कमा नआएको जानकारी आएको छ। खैर, यो रिपोर्ट मार्फत उहाँहरूको तस्बिर पनि हामीले देखाएका छौँ र भारतमा रहनुभएका धेरै नेपालीहरू पनि यो कार्यक्रमको दर्शक हुनुहुन्छ। विश्वका जुनसुकै रूपमा र देशमा रहनुभएका नेपालीहरूले कुनै न कुनै माध्यमबाट यो कार्यक्रम हेर्नुहुन्छ र हामीले यो विश्वास लिएका छौँ कि तपाईँहरूले यो रिपोर्ट देखेपछि पक्कै पनि यी मानिसहरूलाई कहीँ कतै देख्नुभयो भने प्रहरी कार्यालयमा खबर गरिदिनु होला। विशेष गरेर नेपालको प्रहरीलाई तपाईँले जानकारी गराउनुहोला। हाम्रा टोल फ्री नम्बरमा पनि तपाईँले जानकारी गराइदिन सक्नुहुन्छ र परिवारको नम्बरमा पनि तपाईँले जानकारी गराउन सक्नुहुन्छ, जुन हामीले रिपोर्टमा उल्लेख गरेका छौँ। र हामी आशा गर्दछौँ कि निकै लामो समयदेखि आफ्नो परिवारबाट टाढा रहेका यी मानिसहरू आफ्नो परिवारको सम्पर्कमा आउनेछन्, भेटिनेछन् र हराएको खुसी फेरि फर्किनेछ। यस कार्यक्रम मार्फत धेरै परिवारको मिलन भएको छ, धेरै हराएका मानिसहरू खोजिएका छन् र आशा गर्दछौँ यी दुईजना व्यक्ति फेरि भेटिनेछन्। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424मा यहाँले 24 घन्टा सम्पर्क गर्नुहोला। आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि यस कार्यक्रम मार्फत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।